सुप्रसिद्ध कञ्चनजङ्घा 7 in 1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। माओवादी केन्द्रले समर्थन फिर्ता नगरेसम्म बहुमतको सरकारसँग निउ नखोज्ने कांग्रेस सभापति देउवाको भनाई। प्रधानमन्त्रीको लोभ नभए पनि परिआएको खण्डमा पछि नहट्ने जिकिर। संसदमा बिचाराधिन विधेयक रोकेको आरोपमाथि सभामुख सापकोटाको टिप्पणी। स्वविवेकले देश र जनताको हितमा काम गर्न कसैले रोक्न नसक्ने जिकिर। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट बैशाख महिनाभित्रै विद्युत उत्पादन सुरु हुने, साउन मसान्तसम्ममा आयोजनाका 6 वटै युनिटबाट विद्युत उत्पादन सुरु भइसक्ने प्राधिकरणका निर्देशक शाक्यको भनाई। संसदीय समितिहरूद्वारा काठमाडौं–तराई द्रुत मार्गको संयुक्त अनुगमन, सबैले सकारात्मक भूमिका खेल्न सके समयमै आयोजना पुरा हुने विश्वास व्यक्त। र सामाजिक सुरक्षा कोषमा सहभागी श्रमजीवी बिरामी भएको खण्डमा अस्पतालबाट सिधै छुट पाउने, यो सुविधाका लागि काठमाडौं उपत्यकासहित देशभरका करिब 105 अस्पतालसँग सम्झौता हुँदै।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
International School of Tourism and Hotel Management.
अब पूरा समाचार। सामाजिक सुरक्षा कोषमा सहभागी अर्थात् योगदानकर्ताले अब बिरामी भएमा उपचार गर्दा लाग्ने खर्च अस्पतालबाटै छुट पाउने भएका छन्। हाल भएको व्यवस्थाप्रति जनगुनासो बढेपछि कोषले नयाँ प्रावधान ल्याएको हो। नयाँ प्रावधान अनुसार आगामी साउनदेखि योगदानकर्ता बिरामी भएको खण्डमा उपचार खर्चको 80% छुट दिइनेछ। यो सेवा सुचारू भएपछि सेवाग्राहीले रु 1 लाख बराबरको उपचार खर्च पाउने भएका छन्। हेरौँ एक रिपोर्ट।
सामाजिक सुरक्षा कोषमा योगदानकर्ताले अब बिमारी भएमा उपचार गर्दा लाग्ने खर्च अस्पतालबाटै छुट पाउने भएका छन्। सामाजिक सुरक्षा कार्यक्रमलाई प्रभावकारी बनाउन आगामी साउनदेखि योगदानकर्ता बिमारी भएको खण्डमा उपचार खर्च अस्पतालबाटै छुट दिने गरी सामाजिक सुरक्षा कोषले तयारी अघि बढाएको हो। कोषका अनुसार हाल उपचारपछि बिल पेश गरेर मात्रै योगदानकर्तालाई कोषबाट दाबी भुक्तानी दिइन्छ। यो व्यवस्था झन्झटिलो भएको गुनासो आएपछि 80% सम्म छुट सिधै अस्पतालबाटै दिने गरी तयारी अघि बढाएको हो। यो सेवा सुरु भएपछि योगदानकर्ताले उपचार बापत 1 लाख बराबरको सेवा अस्पतालबाट लिन पाउनेछन्। त्यसो गर्दा 20% मात्रै खर्च तिर्नुपर्नेछ। यस विषयमा कोषका कार्यकारी निर्देशक कपिलमणि ग्यावलीले अब उपचार गराउँदा लाग्ने खर्च कोषमा दाबी गर्न आइराख्नु नपर्ने र योगदानकर्तालाई सिधै अस्पतालबाट छुट दिने गरी कोष लागिरहेको जानकारी दिए। उनका अनुसार अस्पतालबाट सिधै छुट दिनका लागि अहिले धमाधम सम्झौता भइरहेको छ। काठमाडौँ उपत्यकासहित प्रदेशमा रहेका करिब 105 अस्पतालसँग छुट दिने सम्बन्धमा अहिलेसम्म सम्झौता सम्पन्न भइसकेको छ। प्रदेश 1 का 20, प्रदेश नम्बर 2 का 16, बागमती प्रदेशका 20, गण्डकीका 8, लुम्बिनीका 14, कर्णालीका 10 र सुदूरपश्चिमका 17 अस्पतालसँग सम्झौता गरिएको कोषका अधिकारीहरूले बताएका छन्। सम्झौता भएका अस्पतालहरूको सूचीमा काठमाडौँका वीर र शिक्षण अस्पताल समेत रहेका छन्। प्रत्येक प्रदेशमा कम्तीमा 10वटा अस्पतालबाट छुट दिने गरी सम्झौता योजना अघि बढिरहेको र अहिले त्यसभन्दा बढी नै अस्पतालसँग सम्झौता भइसकेको निर्देशक ग्यावलीको भनाइ छ। दोस्रो चरणको कोभिड सुरु भएको छ। बन्दाबन्दी भएन भने असारसम्ममा देशभरका अस्पतालहरूसँग सम्झौता गरेर साउनबाटै योगदानकर्तालाई छुट दिने गरी अघि बढेका छौँ, ग्यावलीले भने। सम्झौता भएका अस्पतालमा योगदानकर्ताले उपचार गराउँदा लागेको खर्च कोषले सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि अनुसार छुट दिएको रकमको कोषसँग दाबी गरेपछि अस्पतालले पाउनेछन्। पछिल्लो समय सामाजिक सुरक्षा कोषले कार्यक्रमहरूलाई व्यावहारिक बनाउँदै लगेको छ। यसले गर्दा आकर्षण पनि बढ्दो छ। 2075 साल मङ्सिर 11 गते सञ्चालनमा आएको सामाजिक सुरक्षा योजनामा हालसम्म करिब 13 लाख 800 प्रतिष्ठानमा कार्यरत 1,00,098 जना योगदानकर्ता सहभागी भइसकेको सामाजिक सुरक्षा कोषले जानकारी दिएको छ।
नेपाली सेनाले निर्माण गरिरहेको काठमाडौं तराई द्रुत मार्ग निर्माणमा ढिलाइ भएको जनगुनासो बढिरहेका बेला प्रतिनिधि सभाको विकास तथा प्रविधि समिति र अर्थ समितिले काठमाडौँलाई तराई जोड्ने द्रुत मार्गको संयुक्त अनुगमन गरेको छ। यसअघि संसदको विकास तथा प्रविधि समितिमा निर्माण प्रक्रिया ढिलो भएको भनी उजुरी नै परेको थियो। हेरौँ यसै विषयमा तयार यो रिपोर्ट।
प्रतिनिधि सभाको विकास तथा प्रविधि समिति र अर्थ समितिले काठमाडौँलाई तराई जोड्ने द्रुत मार्गको संयुक्त अनुगमन गरेको छ। नेपाली सेनाले निर्माण गरिरहेको काठमाडौँ तराई द्रुत मार्ग निर्माणमा ढिलाइ भएको गुनासो बढिरहेको बेला संसदीय समितिहरूले संयुक्त अनुगमन गरेका छन्। सांसदहरूको विकास तथा प्रविधि समितिमा निर्माण प्रक्रिया ढिलो भएको उजुरी नै परेको थियो। संसदीय अनुगमनमा पुगेका सांसदहरूले विकास निर्माणका ठूला आयोजनाहरू समयमा नै सम्पन्न हुन नसक्ने रोग काठमाडौँ तराई द्रुत मार्गको निर्माण प्रक्रियामा पनि देखिएको टिप्पणी गरे। स्थलगत अध्ययन गर्न पुगेका समिति सदस्यहरूबीच आयोजना समयमै सम्पन्न हुनेमा दुई मत देखिएको थियो, जसमा विकास तथा प्रविधि समितिका सदस्यहरूले चुनौतीपूर्ण र ठूला कामहरू बाँकी नै रहेकाले समयमै सम्पन्न हुनेमा शङ्का व्यक्त गरे भने अर्थ समितिका सदस्यहरूले समयमै आयोजना सम्पन्न हुनेमा ढुक्क रहन आग्रह गरेका थिए। विकास समिति अन्तर्गत गठित द्रुतमार्ग अध्ययन उपसमितिका संयोजक गणेश कुमार पहाडीले 2081 सालको कार्तिक मसान्तभित्र सम्पन्न गर्नुपर्ने आयोजनाको अहिलेको अवस्था हेर्दा समयमै सम्पन्न हुन नसक्ने देखेको बताए। उनले अहिले भइरहेको काम र बाँकी कामलाई हेर्दा नेपाली सेनाले नै आयोजनाको पूर्ण काम सक्छ कि सक्दैन भन्ने चुनौती देखेको बताए।
81 कार्तिकमै सम्पन्न हुने कुरामा चाहिँ केही चुनौतीहरू छन्। किनभनेदेखि 11वटा प्याकेजमध्ये हाम्रो चाहिँ ठेक्का प्रक्रिया अहिलेसम्म भएको छैन। दुईटा प्याकेजको ठेक्का निक्लेको छ र त्यसमा चाहिँ अब चाहिँ निर्माण व्यवसाय छनौट भएर त्यसको चाहिँ ठेक्का हाल्ने काम भएको छ, त्यसको अन्तिम टुङ्गो लागेको छैन। अरू 9वटा प्याकेजको त ठेक्का नै निक्लेको छैन। यसरी हेर्दाखेरि चाहिँ ठ्याक्कै 81को कार्तिकमा भनेको समयमा चाहिँ सम्पन्न गर्ने केही चुनौतीहरू देखिएका छन्।
ठेक्कामा जानु पूर्व तयारीका कामहरू र सर्भिस ट्र्याकहरू भने बनिसकेको भन्दै उनले समयमै ठेक्काको काम सम्पन्न भए मात्रै ठेक्का लिने कम्पनीको कार्यक्षमताका आधारमा निर्माणबारे अनुगमन गर्न सकिने तर्क राखे। नेपालमा आयोजनाहरू समयमै सम्पन्न गर्नका लागि सबैभन्दा ठूलो चुनौती जग्गा व्यवस्थापन रहेको भन्दै उनले समयमै जग्गा व्यवस्थापन गर्न सके मुआब्जाको समस्या लगायत समस्या समाधानका लागि पनि सुरुङ मार्गमा जानुपर्ने भएकाले सो प्रविधिलाई भित्राउनु पर्नेमा जोड दिए। यस्तै अर्थ समिति सदस्य विनोद चौधरीले आयोजना निर्माण सम्पन्न हुनेमा आफू विश्वस्त रहेको प्रतिक्रिया दिए।
आज चाहिँ मलाई एउटा कुरा के चाहिँ खुसी लागेको छ भने 4 वर्षको दौरानमा नेपाली आर्मीले चाहिँ नि जुन हदसम्म जति काम गरेको रहेछ त्यो चाहिँ साँच्चीकै चाहिँ नि यो सराहनीय पाएँ मैले। 44 चाहिँ नि किलोमिटर त रोड बनि नै सकेको रहेछ, त्यो पनि हामीले सबैले हेऱ्यौँ, माथिबाट पनि हेऱ्यौँ, गुडेर पनि हेऱ्यौँ। 20 किलोमिटर चाहिँ नि लगभग चाहिँ नि ब्ल्याक टपिङै गर्न सकिने हिसाबबाट पुगिसकेको रहेछ। अब यो 3टा टनल र करिब करिब 7 किलोमिटर लामो टनल जसलाई चाहिँ नि दुईवटा प्याकेजका रूपमा अहिले टेन्डरिङ गरेको रहेछ त्यो, र अब बाँकी भएको 11 किलोमिटर। अब यसलाई चाहिँ नि अगाडि बढाउनको लागि जुन अहिले कसरत भइरहेछ, अब यो सकेसम्म छिटो टुङ्गियोस्, यो फेरि कुनै राजनीतिक चाहिँ खिचातानीको चाहिँ शिकार नबनोस् होइन। आर्मीले आफ्नो तर्फबाट गर्नुपर्ने पुरा पूर्वाधार बनाइदिएर चटक्क पारेर राखिदिएको स्थिति छ।
उनले विकास निर्माणका काम समयमै सम्पन्न हुन नसक्नुको कारणबारे सरकारवाला निकायहरूले संयुक्त रूपमा अनुसन्धान गर्नु आवश्यक रहेको समेत औँल्याएका थिए। नेपाली सेनाले अहिले तराई क्षेत्रमा कालोपत्रे गर्न मिल्ने गरी र पहाडी क्षेत्रको सजिलो क्षेत्रमा काम गरिरहेको छ। ठूला ठूला पुल र सुरुङ मार्ग समेत बनाउनु पर्ने भएकाले त्यसका लागि आवश्यक पहुँच मार्ग पनि बनाइरहेको छ। प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिका सभापति कृष्ण दाहालले द्रुतमार्ग बन्ने कुरामा सबै सकारात्मक भएर भूमिका खेल्न सके समयमै आयोजना पुरा हुने अवस्था रहेको प्रतिक्रिया दिए। संसदकै सार्वजनिक लेखा समितिले सेनाले ठेक्का प्रयोजनको लागि छनौट गरेको निर्माण कम्पनीको पूर्व योग्यता छनौटमा प्रश्न उठाउँदै प्रक्रिया नै खारेज गर्न निर्देशन दिएको छ। समितिको यो निर्देशनसँगै द्रुतमार्ग पर्ने सुरुङ विभिन्न आकार र लम्बाइका पुल बनाउन नेपाली सेनाले अन्तर्राष्ट्रिय स्तरको अनुभव प्राप्त निर्माण कम्पनीलाई जिम्मा दिने काम रोकिएको छ। नेपाली सेनाले निर्माण थालेको द्रुतमार्गको उपत्यकाको शून्य बिन्दु नजिक ललितपुरको फर्सीडोल क्षेत्रमा स्थानीयको अहिले पनि अवरोध छ। सेनाले अन्तर मन्त्रालय समन्वय हुन नसक्दा काम नै प्रभावित हुने गरी अवरोध भएकाले राजनीतिक निकास खोज्न सरकारसँग आग्रह गरिरहेको छ। द्रुत मार्ग पर्ने मकवानपुरका विभिन्न भागमा पनि विरोध भइरहेको छ।
माथिल्लो तामाकोशी जलविद्युत आयोजनामा भएको ढिलासुस्तीका बारेमा प्रधानमन्त्रीले नै चासो राखेपछि ऊर्जा मन्त्रालयले यसको प्रगति विवरण सार्वजनिक गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेका अनुसार वैशाख महिनाभित्रै पहिलो युनिटबाट विद्युत उत्पादन सुरु हुने जानकारी गराएका हुन्। यस्तै आयोजना अन्तर्गत साउन मसान्तसम्ममा 6वटै युनिटबाट विद्युत उत्पादन सुरु भइसक्ने पनि नेपाल विद्युत प्राधिकरणका निर्देशक हितेन्द्रदेव शाक्यले बताएका छन्। हेरौँ एक रिपोर्ट।
माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले वैशाख महिनाभित्रै विद्युत उत्पादन सुरु गर्ने भएको छ। संसदको अर्थ समितिको आइतबारको बैठकमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले वैशाख महिनाभित्रै पहिलो युनिटबाट विद्युत उत्पादन सुरु हुने जानकारी गराएका हुन्। उनले पहिलो युनिटबाट वैशाखभित्रै 76 मेगावाट विद्युत उत्पादन गर्ने गरी काम तीव्र पारिएको बताए। बाँकी जेठ, असार, साउन र भदौ महिनामा क्रमशः उत्पादन थप्दै लगिने बताए। यसरी आगामी भदौ महिनाभित्रमा माथिल्लो तामाकोशीबाट 456 मेगावाट विद्युत उत्पादन भइसक्ने पनि सचिव घिमिरेले बताए।
हामी वैशाखभित्रमा पहिलो युनिट र सब्सिक्वेन्टली जेठ, असार, साउन, भदौ हुँदै हरेक महिना एडिसनल 76 मेगावाट थप्दै यसलाई साउन भदौसम्ममा टोटल 456 मेगावाटै सिस्टममा ल्याउँछौँ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले समय तालिका अनुसार जेठ 2 गते माथिल्लो तामाकोशीबाट विद्युत उत्पादन सुरु गर्ने रहे पनि वैशाखको 31 गते नै पहिलो युनिटबाट उत्पादन सुरु गर्ने गरी काम भइरहेको बताए। वैशाख 20 गते पहिलो युनिट घुमाउने तालिका रहेको भए पनि 1-2 दिन अगाडि नै घुमाउन सक्ने सम्भावना भएको र त्यसको 14 दिनपछि विद्युत उत्पादन सुरु हुँदा वैशाख 31 गते सम्भव हुने बताए।
वैशाख 31 गते चाहिँ हामी आशा गर्दैछौँ, तर अहिलेको सिड्युल अनुसार चाहिँ जेठ 2 गते भनेर चाहिँ गरेका छौँ। र त्यस हिसाबले पहिलो युनिट आइसके पछाडि असार मसान्तसम्म 4वटा युनिट आउँछ र साउन मसान्तसम्ममा बाँकी 2टा युनिट र 6वटा युनिट चाहिँ आउने अवस्था रहेको छ।
आयोजनाको काममा ढिलाइ भएको भन्ने भएपछि आफू 1-2 दिन अघि मात्रै आयोजना स्थलको अनुगमनमा पुगेको बताउँदै कार्यकारी निर्देशक शाक्यले यही गतिमा काम भएमा समयमा आयोजना सम्पन्न हुने पनि बताए। साउन मसान्तसम्ममा आयोजनाका 6वटै युनिटबाट विद्युत उत्पादन सुरु भइसक्ने उनले बताए।
सभामुख अग्निप्रसाद सापकोटाले संसदलाई घेराबन्दी गर्ने प्रयास असफल पारिछाड्ने दावी गरेका छन्। शनिबार सर्वदलीय बैठकमा सभामुख सापकोटाको भूमिकाप्रति असन्तुष्टि जनाउँदै आलोचना गरेका प्रधानमन्त्री लक्षित जवाफमा सभामुख सापकोटाले संसदलाई घेराबन्दी गर्ने प्रयास भए पनि त्यसो हुन नदिने बताएका हुन्। उनले स्वविवेकले देश र जनताको हितमा काम गर्न कसैले रोक्न नसक्ने पनि जिकिर गरेका छन्। हेरौँ पूरा समाचार। सभामुख अग्निप्रसाद सापकोटाले आफ्नो निष्ठालाई कसैले तोड्न नसक्ने बताएका छन्। आइतबार काठमाडौँमा पत्रकार महासंघको नवनिर्वाचित पदाधिकारीको पदस्थापना कार्यक्रममा बोल्दै सभामुख सापकोटाले आफ्नो विवेकले देश र जनताको हितको पक्षमा काम गर्न कसैले रोक्न नसक्ने बताए। शनिबार बालुवाटारमा भएको सर्वदलीय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा दर्ता भएको एमसीसी प्रस्ताव सभामुखले रोकेको आरोप लगाएका थिए। कार्यक्रममा बोल्दै सभामुख सापकोटाले एमसीसी सम्बन्धी विधेयकको प्रसङ्ग नभने पनि आफूलाई स्वतन्त्रपूर्वक काम गर्न कसैले रोक्न नसक्ने बताए। कसैले काम गर्न अवरोध गरे पनि आफू पछाडि नहट्ने उनको भनाइ थियो।
म जति बेरसम्म यो जिम्मेवारी सम्हाल्छु त्यति बेरसम्म मैले शपथ त्यसै भनेर खाएको छु, देश र जनताप्रति मैले शपथ खाएको छु र म देश र जनताप्रति पुरै इमान्दारिताका साथ, पुरै निष्ठाका साथ काम गर्नेछु। मलाई देश र जनताको मेरो विवेकले र मेरो चेतनाले निर्देशित भए अनुसारको काम गर्न कसैले रोक्न सक्ने छैन, रोकिने पनि म छैन।
कार्यक्रममा बोल्दै सभामुख सापकोटाले संसदलाई सार्वभौम बनाउन आफ्नो सम्पूर्ण समय लगाएको पनि प्रश्न पारे। खास समयमा सभामुखको जिम्मेवारी पनि विशेष भएर आउने भन्दै सापकोटाले जनताको अभिमतलाई मान्य हुने गरी निर्णय गर्ने बताएका थिए।
त्यो सार्वभौम सत्ताको निहित अधिकार खास खास बेलामा सभामुखमा केन्द्रित हुन्छ। सभामुखले वास्तवमा देशका सबै जनताहरूको र सबैको भावनाको चाहिँ सङ्केन्द्रण रूपलाई बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसकारण मैले फियरनेस त्यो स्वच्छ पनि हुन पर्यो।
संघीय संसदलाई गतिशील बनाउन खोज्दा घेराबन्दी गरिएको बताउँदै उनले संसदको काम कारबाहीलाई लिएर भ्रम छर्न खोजिएको बताए। अहिले पनि घेराबन्दी गरेर विभिन्न टीका टिप्पणी गर्न थालिएको बताउँदै उनले यसरी भ्रममा पारेर सधैँ कसैलाई बसमा पार्न नसकिने सभामुख सापकोटाको भनाइ थियो।
राष्ट्रिय हितको सवालमा चाहिँ पुरै दृढतापूर्वक अगाडि बढ्न सुरु गर्यो। त्यहीँबाट चाहिँ सङ्घीय संसदमाथि घेराबन्दी हुन थाल्यो। निकै ठुलो घेराबन्दी भइरहेको छ र त्यसका बारेमा चाहिँ अनेक खालका चाहिँ टिप्पणीहरू भइरहेका छन्। तर मलाई यति गहिरो र यति दृढ विश्वास छ कि धेरै मान्छेलाई भ्रममा पार्न, केही समय भ्रममा पार्न सकिन्छ, केही मान्छेलाई सधैँभरि भ्रममा पार्न सकिन्छ, सबै मान्छेलाई सधैँभरि भ्रममा पार्न सकिँदैन। महान बहसका बिचबाट भयानक भ्रमको अन्त्य हुन्छ र महान सत्यको जन्म हुन्छ।
संसदमा विचाराधीन विधेयकमा सभामुखले अवरोध गरेको आरोप लागिरहेका बेला सभामुख सापकोटाले भने प्रधानमन्त्री र एमसीसी शब्द नै उच्चारण नगरी स्पष्टीकरण दिएका हुन्। दर्शकवृन्द, अब आजको टप वान न्युजको पालो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली कांग्रेसले अहिले नै सरकारसँग निउ नखोज्ने बताएका छन्। उनले माओवादी केन्द्रले समर्थन फिर्ता नलिउन्जेलसम्म बहुमतकै सरकार हुने भएकाले त्यसको विरोधमा आफूहरूले निउ नखोज्ने देउवाको भनाइ छ। सभापति देउवाले आफू प्रधानमन्त्री पदको लोभमा नरहेको तर परिस्थितिले चाहेमा पछि नहट्ने पनि प्रश्न पारेका छन्। हेरौँ यस विषयमा तयार यो रिपोर्ट।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले बहुमतको सरकारलाई चलाउनु व्यर्थ भएको बताएका छन्। आइतबार आफ्नै निवास बुढानीलकण्ठमा श्रीराम श्रेष्ठद्वारा लिखित कृति नेपाली जनजातीय संस्कार र संस्कृति विमोचन कार्यक्रममा बोल्दै देउवाले नेकपा एमाले भित्र अन्तर सङ्घर्ष भए पनि अहिलेसम्म पार्टी एउटै रहेको र नेकपा माओवादी केन्द्रले समेत समर्थन फिर्ता नलिएको अवस्थामा कङ्ग्रेसले केही गर्न नसक्ने बताए। उनले बहुमतको सरकारसँग निउ नखोज्ने प्रश्न पारे।
माओवादी केन्द्र र चाहिँ नि ओलीजीको पार्टी जो चाहिँ नि युएमएल पार्टी छ, त्यो अहिले पनि एउटै पार्टीको रूपमा छ, किनभने प्रचण्डजीहरूले समर्थन फिर्ता लिएको छैन। त्यस मानेमा यो पार्टी बहुमतकै सरकार छ। अहिले बहुमतको सरकार भएको बेलामा हामीले चाहिँ नि अरू कुनै कुरा सोच्ने कुरा छैन। त्यसकारण चाहिँ नि हामीले बहुमतकै सरकार मानेका छौँ।
सभापति देउवाले आफू प्रधानमन्त्री पदका लागि लालायित नभएको समेत बताए, तर नेपाली कङ्ग्रेसले नै नेतृत्व गर्नुपर्ने राजनैतिक परिस्थिति बनेमा पछि नहट्ने उनको भनाइ छ। आफूहरू प्रधानमन्त्रीका लागि मरी मेटेर नलाग्ने देउवाको जिकिर छ।
बहुमतको सरकारमा हामीले नखोज्ने कुरा छैन, के अरे हामीले प्रधानमन्त्री चाहियो भनेर बनिने कुरा पनि छैन। र भोलि त्यो चाहिँ नि परिस्थिति डेभलप गऱ्यो भनेदेखिलाई हामी चाहिँ नि प्रधानमन्त्री पदमा लालायत पनि छैनौँ। तर चाहिँ नि यो राजनीतिक परिस्थितिबाट यदि चाहिँ नि भोलि हामीले नै नेतृत्व गर्नुपर्ने अवस्था आयो भने हामी त्यसमा पनि पछाडि हामी हेर्दा हट्दैनौँ।
सभापति देउवाले वर्तमान राजनैतिक तरल अवस्थामा रहेको भन्दै स्थिति यतै जान्छ भनेर किटान गरेर भन्न सक्ने अवस्था नरहेको समेत बताए। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिसकेपछि संसदीय व्यवस्था अझै सुदृढ हुने विश्वास बढे पनि अहिलेको राजनैतिक अवस्थाका कारण यसै भन्न नसकिने स्पष्ट पारे। त्यसो त प्रतिनिधि सभा पुनर्स्थापना भएपछि सरकारले कुनै बिजनेस नदिएको कारण पुनर्स्थापित सांसद निकम्मा जस्तै बनिरहेको छ।
हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।
कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा। कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।